नमस्कार दर्शकवृन्द, हार्दिक स्वागत छ यहाँहरू सम्पूर्णलाई सपना अनलाइन टिभीमा। निकै नै महत्त्वपूर्ण रिपोर्टका साथ उपस्थित भइसकेका छौँ। हाम्रो मेहनतको लागि एउटा सानो लाइक र च्यानललाई सब्सक्राइब गरी साथै छेउमा रहेको बेल आइकनलाई दबाई अलमा क्लिक गरेर साथ दिन नबिर्सनुहोला। आउनु सब समाचारतर्फ लागौँ। सर्वोच्च विवादमा कानुन व्यवसायको दोहोरो भूमिका, एमाले निकट विमल वकिल माझ कलह भएको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा र अन्य न्यायाधीशहरू तथा वकिलहरू बीचको विवादका कारण 11 दिनदेखि सर्वोच्च अदालत ठप जस्तै छ। बीचमा 2 दिन बद्री प्रत्यक्षीकरणका बाहेक अन्य रिटमा सुनवाई हुन सकेको छैन। न्यायाधीशहरूले अघोषित रूपमा इजलास बहिष्कार गरेका छन्। कानुन व्यवसाय पनि नेपाल बार एसोसिएसन र सर्वोच्च बार र एसोसिएसनको नेतृत्वमा प्रधान न्यायाधीशको राजीनामा माग गर्दै आन्दोलनमा छन्। वकिलहरूले 4 दिन बारको प्राङ्गणमा कालो पट्टी बाँधेर दैनिक 1 घण्टा विरोध गरे। त्यस क्रममा केहीले सेतो पट्टी बाँधेर प्रधान न्यायाधीशको समर्थन पनि गरेका थिए। तर अहिले कानुन व्यवसायीका दल निकट संगठन नै प्रधान न्यायाधीशको बचाउमा देखेका छन्। वकिलहरूको छाता संगठन बार एसोसिएसन भन्दा फरक माग लिएर एमाले र कांग्रेस विरुद्ध निकट दुई संगठन मैदानमा उत्रिएका छन्। बुधबार प्रजातान्त्रिक कानुन व्यवसाय र प्रगतिशील तथा पेसागत कानुन व्यवसाय संगठनले एउटै बोलीको विज्ञप्ति जारी गर्दै तत्काल सर्वोच्चमा मुद्दाको सुनवाई गर्न माग गरेका छन्। नेपाल बारले भने स्पष्ट शब्दमा प्रधान न्यायाधीशलाई इजलासमा नबस्न र आफूले मुद्दाको सुनवाई नगर्न भनेको छ। सत्ता पक्ष र विपक्षी दल निकट वकिलहरू नै कोही प्रधान न्यायाधीशहरूको बचाउमा र कोही विरोधमा देखेका हुन्। नेपाल बारले आन्दोलन गरिरहे पनि नेपाली कांग्रेस र नेकपा एमाले निकट कानुन व्यवसायीले खुलेरै प्रधान न्यायाधीशको बचाउ गरेका छन्। वकिलहरूको यस्तो दोहोरो भूमिकाका कारण अन्यल झन बढेको छ। प्रधान न्यायाधीशको समर्थनमा उत्रिएकाहरूले न्याय सुधारका लागि राणाले नै नेतृत्व लिनुपर्ने माग गरेका छन्, तर राजीनामा अनिवार्य शर्त बनाएका छैनन्। नेपाल बार पनि सुरुमा यही अडारमा थियो, तर पछि उसले प्रधान न्यायाधीशको राजीनामालाई नै मुख्य शर्त बनाएर आन्दोलन गरिरहेको छ। तिहारका कारण सर्वोच्चमा बिदा छ। तिहार लगत्तै अदालत खुलेपछि थप विरोधका कार्यक्रमहरू ल्याउने बारको तयारी छ। तर कांग्रेस र एमाले निकट कानुन व्यवसायी संगठनले बचाउमा विज्ञप्ति जारी गरेपछि बारमा पनि विचलन आउन सक्ने कानुन व्यवसायी बताउँछन्। नेपाल बार र सर्वोच्च बारले भने आन्दोलनरत न्यायाधीशहरू र निर्णय हेरेर त्यही अनुसार आफ्नो निर्णय गरिरहेको छ। मुद्दाको सुनवाई गर्ने कि नगर्ने भन्ने विषयमा बार मौन छ। सर्वोच्चको विषयमा एमाले निकट कानुन व्यवसायी संगठनमा भने विवाद देखिएको छ। उपाध्यक्ष रमा श्रेष्ठले तत्काल सुनवाई गर्नुपर्ने माग राख्दै विज्ञप्ति निकालेकी छन्, तर अध्यक्ष रुद्र प्रसाद नेपालीले कार्यवाहक अध्यक्ष उल्लेख गरी श्रेष्ठले निकालेको विज्ञप्ति आधिकारिक नभएको र आफूहरू नेपाल बारको निर्णयको पक्षमा रहेको स्पष्टीकरण दिएका छन्। श्रेष्ठको विज्ञप्ति आए लगत्तै नेपालले विज्ञप्ति निकालेर खण्डन गरेका थिए। कांग्रेस निकट कानुन व्यवसायी संगठनका अध्यक्ष योगेन्द्र अधिकारीले भने आफूहरू न्यायालय खोल्नुपर्छ भन्ने पक्षमा रहेको बताए। यो अवस्था आउनुको कारण नेतृत्व बुझ्नुपर्ने हुन्छ। यो भनेको प्रधान न्यायाधीशले जिम्मेवारी लिनुपर्छ। राजीनामा दिने कि नदिने भन्ने कुरा अहिले बुझ्ने कुरा हो। हाम्रो चासो भनेको बेन्च नियमित बस्नु पर्यो। आधिकारिक बिहिबार नेपाल खबरसँग भने उनले अहिले न्यायपालिकाको शाखा गिराउने काम भइरहेको समेत बताए। नगरपालिका भित्र र बाहिरबाट पनि अहिले न्यायपालिकाको शाखा गिर्ने गरी काम भइरहेको छ। सुधार गर्ने कुरा प्रतिवेदन लागू गर्ने र न्यायपालिकालाई सुधार गरी पारदर्शी बनाउनु पर्ने कुरामा हाम्रो साथ सहयोग रहन्छ, तर न्यायलाई बन्धक बनाउनु पर्छ भन्ने पक्षमा हामी छैनौँ। उनले थपे प्रधान न्यायाधीश नबसे पनि बेन्च सञ्चालन हुन्छ। बहिर्गमन भन्छन्, राजीनामा भन्छन्, ती अलग कुरा हुन्, तर जनताको न्याय प्राप्त गर्ने हकबाट अलग बस्न मिल्दैन। हडताल माग दावी गर्दा पनि अल्टिमेटम दिन गर्नुपर्नेमा सिधै गरेको भन्दै उनले असन्तुष्टि जनाएका छन्। सुनवाई भएको भए मान्छे दिनदिनै जेलबाट छुट्थे होला, घर जग्गा लिलाममा हुन लागेकाहरूको बस्थ्यो होला। विकृति हिजो पनि थियो, अहिले बढिरहेको होला, तर यसको निराकरण बेन्च बन्द गरेर हुँदैन। अध्यक्ष अधिकारीहरूले भने राजनीतिक दल मौन बस्दा समस्या जटिल बनेको हो। पीएल र डीएलए को छुट्टा छुट्टी जारी गरेको विज्ञप्तिमा प्रधान न्यायाधीश र न्यायाधीशहरूमा न्यायिक विचलन भएको भन्दै छानबिन गर्न माग गरिरहेको छ। वरिष्ठ अधिवक्ता रमन श्रेष्ठले दुवै संगठनको विज्ञप्ति बारको निर्णय भन्दा बाहिरबाट आएको बताए। केही कुरा हामीले अहिले उठाएका विषय भन्दा विपरीत छन्, तर उहाँहरूले पनि राजीनामा दिनुपर्ने भन्नुभएको छैन। उहाँहरूको आन्तरिक समस्याका कारण पनि कतिपय कुरा आएका होलान्, तर यस्ता विषयमा आन्तरिक विवादका कारण फरक धारणा आउनु समग्र कानुन व्यवसायका लागि हाम्रो होइन। श्रेष्ठले भन्दै आन्दोलन कमजोर बनाउन कतिपय शक्ति खेल्न खोजेका पनि छन्। सोमबार छलफल गरेर बारले थप निर्णय गर्ने उनले बताए। उनले भने हामीले सबै कुरा विचार गरिरहेका छौँ, कसले के भूमिकामा छन् हामीलाई थाहा छ। यी कुराको असर भविष्यमा उहाँहरूले नै भोग्नु पर्नेछ। अब आउनु अर्को समाचारतर्फ लागौँ। बिहारको दुई जिल्लामा नक्कली मदिरा सेवन गर्दा कम्तीमा 29 जनाको मृत्यु भएको छ। छिमेकी राष्ट्र भारतको बिहार राज्यका दुई जिल्लामा नक्कली मदिरा सेवनका कारण कम्तीमा 29 जनाको मृत्यु भएको छ। यहाँको सरकारी तथ्याङ्क अनुसार विगत 3 दिन यता नक्कली मदिरा सेवनका कारण कम्तीमा 29 जनाको मृत्यु भएको हो। यद्यपि स्थानीय पत्रकार र जनताका अनुसार मृत्यु हुनेको संख्या 33 पुगेको छ। बिहिबार राज्यको नेपालगञ्ज र पश्चिमी चम्पारण जिल्लामा नक्कली मदिरा सेवनका कारण उनीहरूको मृत्यु भएको हो। यसबारे बोल्दै राज्य निषेध मन्त्री सुनिल कुमारले भनेका छन्, विषाद मदिरा सेवनबाट पश्चिम चम्पारणमा 10 जनाको मृत्यु भएको छ भने गोपालगञ्जमा 11 जनाको मृत्यु भएको छ। पोस्टमार्टम र रिपोर्ट आएपछि मात्रै प्रश्न भन्न सकिनेछ। मादक पदार्थ सेवन गरेकै कारण उनीहरूको मृत्यु भएको हो होइन भन्ने बारे।
बारेमा अनुसन्धान भइरहेको र सम्बन्धित प्रहरी चौकीमा एचओलाई पनि निलम्बन गरिएको छ। नोभेम्बर 2 देखि नेपाल गोपालगञ्जको मदयपुरमा सिधावाली पुलिस स्टेशन क्षेत्रको हसनपुर बलहरा हकम मोहम्मदपुर बुचियामा मृत्यु भएको सिलसिला सुरु भएको हो। त्यस्तै नोभेम्बर 3 देखि पश्चिम चम्पारण दक्षिण तेलहु आमाको नौतन प्रहरी चौकी इलाका मृत्यु हुने प्रक्रिया सुरु भएको हो। अब आउनु अर्को समाचारतर्फ लागौँ।
रौतहटमा प्रहरी र जनमत पार्टीका कार्यकर्ताबीच झडप भएको छ। रौतहटको सदरमुकाम गौरवमा प्रहरी र जनमत पार्टीका कार्यकर्ताबीच झडप भएको छ। झडपमा परेर आधा दर्जन जनमत पार्टीका कार्यकर्ता घाइते भएका छन्। पूर्व निर्धारित कार्यक्रम अनुसार जनमत पार्टीका जिल्ला अध्यक्ष ललित मल्लिक सानुको नेतृत्वमा गएका कार्यकर्ताले गौर स्थित बीपी चौकमा मसाल जुलुस प्रदर्शन गर्न खोज्दा प्रहरीसँग झडप भएको थियो। शान्तिपूर्ण प्रदर्शनमा प्रहरीले लाठीचार्ज गर्दा आधा दर्जन कार्यकर्ता घाइते भएको अध्यक्षले सुनाएका छन्। उता जिल्ला प्रहरी प्रवक्ता डीएसपी नारायण प्रसाद चिमोरियाले नारा जुलुस लगाउँदै आएका जनमतका कार्यकर्ताले बीपी चौकमा पुगेर अराजक गतिविधिको गर्न खोजेपछि सामान्य बल प्रयोग गरेको बताएका छन्। झडपमा केही प्रदर्शनकारी साथै केही प्रहरी समेत घाइते भएको उनको भनाइ छ। अब आउनु अर्को समाचारतर्फ लागौं। सीके राउतका कार्यकर्ताको दुर्व्यवहार, प्रधानाध्यापकलाई कालो मोसो दलेर चप्पल प्रहार गरेका छन्। नेपाल खानेपानी संस्था जनकपुर शाखा प्रमुख राजेश्वर सकुवालाई गरेको कुटपिट तथा दुर्व्यवहारको घटना सेलाउन नपाउँदै सीके राउत नेतृत्वको जनमत पार्टीका कार्यकर्ताले धनुषाका एक प्रधानाध्यापकलाई दुर्व्यवहार गरेका छन्। धनुषाको सबैला नगरपालिका स्थित फकीर चन्द उमावि बरकुवार रघुनाथपुरका प्रधानाध्यापक बैजू शाहलाई जनमतका कार्यकर्ताले कालो मोसो दलेर चप्पलले कुटपिट गरेका छन्। विभिन्न माग सहित 4 दिनदेखि आन्दोलित विद्यार्थीको माग सुनवाई नगरेको भन्दै जनमतका कार्यकर्ताले शुक्रबार प्रधानाध्यापकलाई कुटपिट गरेका हुन्। विद्यालयबाट मोटरसाइकलमा पछाडि बसेर निस्किन लागेको बेला शुक्रबार दिउँसो जनमतका कार्यकर्ताले पछाडिबाट उनलाई कालो मोसो दल्दै चप्पल प्रहार गरेका थिए। नियमित पठन पाठन हुनुपर्ने, शिक्षक व्यवस्थापन हुनुपर्ने, विभिन्न शुल्कका नाममा लिएको रकमको रसिद विद्यार्थीलाई दिनुपर्ने, कक्षा 11 र 12 का विद्यार्थीले निशुल्क पुस्तक पठाउनु पर्ने, आएका सामग्री विद्यालयमा राख्नुपर्ने, विद्यालय सुधारका लागि सरोकारवाला वृहत भेला गरी निर्णय लिनुपर्ने लगायत माग उनीहरूले गरेका छन्। यसरी जनमत पार्टीका कार्यकर्ताले सार्वजनिक रूपमा कर्मचारीमाथि दुर्व्यवहार गरेकोमा राउतको व्यापक आलोचनात्मक टिप्पणी हुँदै विरोध भइरहेको छ। अब आउनु अर्को समाचारतर्फ लागौं। ओलीप्रति वफादार नहुनुको हरिबिजोग हुन्छ। नेपाल एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले तिनै तहको निर्वाचन एकै पटकमा गर्दा राष्ट्रको सम्पत्ति जोगिने बताएका छन्। अध्यक्ष नेपालले नेपाल पत्रकार महासंघ गण्डकी प्रदेश समितिले आयोजना गरेको पत्रकार भेटघाट कार्यक्रममा स्थानीय प्रदेश र गतिविधि सभाको निर्वाचन एकै पटक गर्न सक्ने, खर्च कम हुने बताएका हुन्। उनले एकै पटक तिनै तहको निर्वाचन गराउन सके राष्ट्रको सम्पत्ति जोगिने स्पष्ट पारे। नेपालले भने मिल्छ कि मिल्दैन छलफल गर्नु पर्ला, यो सबै चुनाव एकैचोटि गरिदिनुपर्छ कि क्या हो लाग्छ। लोकल चुनाव, प्रदेश सभा, प्रतिनिधि सभाको चुनाव पनि खर्च पनि कम हुन्थ्यो, राष्ट्रको सम्पत्ति पनि निर्वाचनको खर्च पनि धेरै जोगिन्थ्यो होला। यसमा कुनै कानुनी अडचल छ कि छैन थाहा छैन। अध्यक्ष नेपालले आफ्नो समूह छाडेर एमालेमा बस्ने नेताहरूको हरिबिजोग हुने बताए। एमालेमा कुनै नीति र विधि नभएको उल्लेख गर्दै उनले यहाँ रहनेहरू निजी कम्पनीको सदस्यका रूपमा रहने जिकिर गरे। केपी ओलीप्रति वफादार नहुनेहरूको हरिबिजोग हुने उनको तर्क छ। मैले पटक पटक भनेको थिएँ, बालुवा पेलेर तेल निस्कनेवाला छैन, आज सुधारौँला भनेर गएका साथीहरूको हरिबिजोग भइरहेको छ। उहाँको ओली आफ्नै नीति र विधि छ, त्यसमा बसेका मान्छे उहाँको निजी कम्पनीका सदस्यहरूका रूपमा रहन बाध्य हुनेछन्। त्यो कुनै सामूहिकताको सिद्धान्तबाट चल्दैन। एमाले कमिटी प्रणालीलाई पालना गर्ने छैन। त्यहाँ केपी ओलीप्रति वफादार हुनेसँग बस्न पाइन्छ, वफादार भएन भने उसको हरिबिजोग हुनेछ। नेपालले भने उनले एमाले छाड्नेहरूको भविष्य सुरक्षित रहने पनि बताएका छन्। एमालेमा बस्नेहरूको भविष्य नभएको भन्दै उनले अब एमालेलाई टर्च बालेर खोज्नुपर्ने स्थिति आउने बताएका छन्। ओलीसँगै एमाले पनि सकिन उनले दावी गरे। अब आउनु अर्को समाचारतर्फ लागौं।
भ्रष्टाचारको अखण्डा सबै पदाधिकारी विवादित भएका छन्। जनताको उपचार गर्न र चिकित्सक उत्पादन गर्न पूर्वी नेपालको धरानमा स्थापित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान भ्रष्टाचारको अखण्डा बनेको छ। मुलुकको पहिलो जननिर्वाचित प्रधानमन्त्री बीपी कोइरालाको नाममा स्थापित विश्वविद्यालयको निकासा पछिल्लो 2 वर्षको अवधिमा 3 उपकुलपति भ्रष्टाचारको आरोपमा मुछिनेले त्यही संकेत गर्छ। 2076 साल असार 26 गते प्रतिष्ठानका तत्कालीन उपकुलपति डाक्टर राजकुमार सैनियार 8 लाख रुपियाँ घुससहित पक्राउ परे। प्रतिष्ठानको भवन निर्माणले ठेक्काको कमिसन लिने क्रममा उनी निवासबाटै पक्राउ परेका थिए। त्यसको 3 सातापछि अघिल्ला उपकुलपति बलभद्र प्रसाद दासमाथि 4 करोड भ्रष्टाचार मुद्दा लाग्यो। दुवै मुद्दा विशेष अदालतमा विचाराधीन भएका बेला नयाँ पदाधिकारीहरू पनि रत्तीभर डराएनन्, अनियमितता गरिरहे।
सरकारले गठन गरेको कार्यदलले उपकुलपति ज्ञानेन्द्र गिरी भ्रष्टाचारको आरोपबाट उम्किन नसक्ने गरी सरकारलाई मंगलबार प्रतिवेदन बुझाइसकेको छ। अख्तियारले गम्भीर रूपमा छानबिन गर्ने हो भने अहिलेका उपकुलपति गिरी सहितका पदाधिकारी जोडिने ठाउँ नै छैन। कार्यदलका एक सदस्यले अनलाइन खबरसँग भने, राजनीतिको आडमा नियुक्ति भएपछि मलाई जे गर्न पछि छुट हुन्छ भन्ने सोचले यस्तो अवस्थामा पुर्याएको हो। उनी आफू त बदनाम भए भए संस्था समेत खराएसी बनाए। स्त्री रोग विशेषज्ञ समेत रहेका डाक्टर मोहन चन्द्र रेग्मी फिस्टुलालाई रोग विशेषज्ञ हुन विशेषज्ञहरूको समुदायमा उनी राम्रा प्राज्ञ व्यक्तिको रूपमा चिनिन्छन्। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा कार्यरत रहेका उनलाई कता कता कार्यकारी र व्यवस्थापनका पदमा जाने महत्वाकांक्षा बढ्यो। प्रतिष्ठानका उपकुलपति डाक्टर ज्ञानेन्द्र गिरीसँग हिमचिम बढाएका उनले सुरुमा अस्पतालका निर्देशकको पद ताकेका थिए। अस्पतालका निर्देशक गौरी शङ्कर शाह आफैमा योग्य नभएको जानकारहरू बताउँछन्। उपकुलपति गिरीको साथमा शाहलाई पदमुक्त गरेर अस्पताल निर्देशक पदमा जाने रेग्मीको प्रयास सफल हुन सकेनन्, तर त्योभन्दा माथिल्लो रजिस्टर बन्न सफल भए। सुरुमा उपकुलपतिसँग मिलेर काम गर्नुभयो, पछि अधिकारहरू नदिएपछि विरोधमा उत्रिनुभयो। प्रतिष्ठान स्रोतले भन्यो, त्यत्रो राम्रो छवि बनाएको मान्छे बेकारमा अनियमितता र जालझेलको मतियारको रूपमा मुछिनुभयो। अहिले अख्तियारमा रेग्मीमाथि समेत छानबिन चलिरहेको छ। प्रतिष्ठानका उपकुलपति ज्ञानेन्द्र गिरीको किस्सा अझै रोचक छ। लामो समय कोशी अञ्चल अस्पताल विराटनगरका।